कस्तो राम्री हो यो। स्योर प्लास्टिक सर्जरी गरेको यसले। कहाँ त जस्तो नेचुरल ब्युटी हो र, हेर त।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, के छ? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो साथीहरु, आजको यो भिडियोमा हामीले न्यू नेपाली मुभी बेहुली फ्रम मेघौली फिल्म अहिलेसम्म तपाईले हेर्नु भएको छैन भने चाहिँ अब तपाईले आफ्नै मोबाइलमा अहिले हेर्न पाउनुहुने भएको छ। कहाँ कसरी सबै डिटेल्स पाउनुहुन्छ, पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मनपर्छ भने पक्कै पनि भिडियोलाई एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र साथीहरु, तपाईलाई यस्तै नयाँ नयाँ नेपाली फिल्महरू कहिले युट्युबमा आउँछ अथवा कुनै एपमा आउँछ जस्ताको जानकारीहरू यसरी नै अरू पनि चाहिन्छ भने यस हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आएको घन्टीलाई क्लिक गरी माथि अल आउँछ, अलमा प्रेस गर्न भने नभुल्नुहोला।
किन?
छौ भने होटल जाउँ मसँग।
र त्यस्तै गरेर आजको भिडियोलाई पनि सुरुवात गरौँ। ब्ल्याक हर्स पिक्चर र मेघौली फिल्म्सद्वारा प्रस्तुत भएको नेपाली फिल्म बेहुली फ्रम मेघौली नेपाली फिल्म 2024मा आएको फिल्म हो। फिल्ममा हामीले स्वस्तिमा खड्का, निश्चल बस्नेत, वसुन्धरा भूषाल, विजय बराल लगायतका अरू एकदमै भवाल एक्टिङ गर्ने कलाकारहरूलाई हामीले यस फिल्ममा देख्न पाइन्छ। फिल्ममा हामीले ड्रामा अनि भरपुरभन्दा भरपुर लभ स्टोरी देख्न पाइन्छ भने फिल्मको व्यापार भने ठिकठाक रहन सफल भएको थियो। फिल्मको आइएमडिबीको कुरा गर्ने भने आउट अफ 10मा चाहिँ 7.8 को चाहिँ एकदमै राम्रो रेटिङ यो फिल्मले पाएको थियो। र फिल्मको सङले पनि एकदमै निकै चर्चा पायो र दर्शकहरूको माया पनि एकदमै धेरै बटुल्न सफल भएको थियो यसको सङले भने। फिल्मको प्रड्युसर भने स्वस्तिमा खड्का र निश्चल बस्नेत हुनुहुन्छ। फिल्मको कोरियोग्राफर भने प्रदीप लामा र केबिका खत्री हुनुहुन्छ भने फिल्मको राइटर र डाइरेक्टर भने साजन काफ्ले, आकाश बराल हुनुहुन्छ भने फिल्मको डिजिटल राइट्स यानि कि प्रचार प्रसारको काम भने ओएसआर डिजिटल युट्युब च्यानलले गरेको छ। र अब तपाईँले यो फिल्म हेर्नको लागि चाहिँ सिम्पली तपाईँले आफ्नो मोबाइलमा नेट भयो भने चाहिँ हेर्न पाउनुहुन्छ र थोरै पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ, किनभने नयाँ नयाँ नेपाली फिल्महरू आएको छ, अब फ्रीमा त दिँदैन नि त होइन, त्यही भएर तपाईँले थोरै पेमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ होइन। फिल्म हेर्नको लागि एकदमै सजिलो रहेको छ। तपाईँहरूले प्ले स्टोरमा गएर एमएसएम भन्ने एप्स तान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले भित्र आफ्नो जिमेलबाट साइन इन गरेर चाहिँ यहाँ भित्र चाहिँ तपाईँले यो नेपाली मुभी भेट्नुहुन्छ र तपाईँले यहाँ दुईवटा प्याकेज भेट्नुहुन्छ है। तपाईँले एक दिनको लागि हेर्न चाहनुहुन्छ भने, 24 घन्टाको लागि हेर्न चाहनुहुन्छ भने तपाईँले 199 रुपियाँ तिरेर हेर्न पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँले हप्ताको लिन चाहनुहुन्छ भने एकदम सस्तो रहेको छ, 250 रुपियाँ यानि कि 249 रुपियाँमा तपाईँले चाहिँ यो फिल्मलाई सब्सक्रिप्सन तिरेर थोरै हेर्न पाउनुहुन्छ। एकदम सजिलो छ र फिल्म हेर्नको लागि तपाईँले इसेवा, खल्ती, नबिल ब्याङ्क तपाईँसँग जे छ त्यहाँबाट पेमेन्ट गरेर तपाईँले इजिलीसँग हेर्न सक्नुहुन्छ। र आजको लागि छोटो मिठो अपडेट भने यति नै थियो। तपाईँलाई कुनै पनि नेपाली फिल्मको अपडेट चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।